Hello, hello, hello. Hi, hi. Live after a long, long time. Damn, poor connection भन्छ त यहाँ त। हेलो, हेलो, सबैजनालाई हेलो। I think म भित्रै जान्छु। पोर कनेक्सन भयो।
कस्तो अँध्यारो आउँदो रहेछ।
डुकु, आऊ यता आऊ, आऊ।
जा जा, भित्र जा। उहाँ के टोक्दैछ?
Hello everyone, how are you? Mask खै रे? घर बस्दा चाहिँ कसले मास्क लाउँछ भगवान्। म फेसबुकमा लाइभ बस्दा बसेर एक घन्टा लाइभ बसेर एन्ड then एकदम टायर्ड भएर बोल्दा बोल्दा अनि यहाँ आएको यतातिर। सो के छ सबैजनाको हालखबर अनि कसरी बितिरहेछ? Hello, someone is telling me hello. म इन्स्टामा लाइभ नआएको त अराउन्ड 1 इयरै भइसकेको थियो होला। कस्तो गर्मी भयो मलाई। So, how are you everyone? कसरी बितिरहेछ त क्वारेन्टाइन लाइफ सबैजनाको? के गरेर बिताइरहनु भएको छ? बर्थडेको पार्टी खै रे? पार्टी यही नै हो मेरो पार्टी अहिलेलाई। आज यो टाइममा quarantine birthday, the most memorable birthday ever. Duku, आऊ आऊ यता आऊ, छिरे त यहाँबाट। दिदी, अरू वर्षको जन्मभन्दा यस के मैले कस्तो देख्दै थिएन ला, के थियो? दिदी, अरू वर्षको जन्मभन्दा यसचोटिको जन्मदिनमा केही फरक? टोटल्ली फरक अनि एकदमै different and one of the most memorable birthday ever, because न मैले केक काट्न पाएँ, सेलिब्रेसन्स त अब हुँदै भएन। So but it's okay. I think अरू बर्थडे, अरू नर्मल बर्थडे भएको भए म कहाँ बिजी भएर हुन्थ्यो होला, कता हुन्थ्यो होला। So I would not be able to come to talk with you all. So यसपालिको बर्थडे चाहिँ अब यसरी नै सेलिब्रेट भयो भनौँ। Thank you so much, and yes, I would like to thank everyone सबैजनाले मलाई रातिको 12 बजीदेखि मेन्सन गरिरहनु भएको थियो, टेक्स्ट गरिरहनु भएको थियो अनि मेसेजहरू पठाइरहनु भएको थियो फर the wish, birthday विसको लागि। And so thank you so much सबैजनालाई and I love you all. Lemon पठाइदिउ रे, लिटरली सकिसक्यो लेमन। सो हाम्रो एरियामा चाहिँ सर्टेज भइरहेछ लेमनको। So but hello, hello, hello. You never reply on Insta though रे। कति मेसेजहरू अब त्यो मेसेज रिक्वेस्टमा गएर हुन्छ अनि देख्दा पनि देख्दैन, अनि त्यस्तै नै भइरहेको हुन्छ। तर I try to reply as much as possible. त्यो क्वेसन एन्सरहरू त्यो गरिरहेको टाइममा चाहिँ म रिप्लाई गर्ने ट्राई गर्छु। अनि अहिले रिप्लाई गरेँ। Who wishes you first in your birthday? बर्थडेमा मलाई सबभन्दा फर्स्ट मेरो क्लोज फ्रेन्डको आएको थियो, उहाँले विस गर्नुभएको थियो। अनि त्यसपछि अरू मेरो फ्रेन्ड्स कसले गर्यो भन्दा पनि लाइक ठ्याक्क 12 बज्ने बित्तिकै भाटाटाटाटा मेसेजहरू आउनु थालेको थियो। अनि सो यो फर्स्ट भन्ने नै छैन, सबैजनाको like they were ready to text me, अनि एकैचोटि आइरहेको थियो सबैजनाको मेसेज। सो यो थियो भन्ने नै छैन। अनि त्यसपछि चाहिँ मलाई घरमा मम्मीले अनि दाई भाउजू सबैजनाले विस गर्नुभयो। एन्ड त्यही हो। I think we should do this live thing frequently. अब चाहिँ म त्यति लाइभमा चाहिँ आउँदिनँ, I'm not so friendly लाइभमा, सो अलिकति अक्वर्ड लाग्छ, एक्लै के बोल्ने होला जस्तो लाग्छ, but I'm enjoying it. अरू के छ त, कसरी बितिरहेछ क्वारेन्टाइन लाइफ सबैजनाको? ओ यस, ओजस्वीले पनि मलाई 12 बजे विस गरेको थियो। Yes, happy birthday to you कान्छी रे। मेरो निकनेम कसरी थाहा भयो उहाँलाई? को हो? गोम्बा पासाङ। हाई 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 हाई, तपाईँको नयाँ मुभी? मेरो नयाँ मुभी चाहिँ अब रिलिज हुन लागेको चाहिँ यो 21 गते, चैतको 21 गते लक्का जवान रिलिज हुन लागेको थियो। अब त्यो भएन, पोस्टपोन भयो। अनि अहिले रिलिज अब यो भन्ने नै छैन, because until and unless यो सिचुएसन राम्रो हुँदैन तबसम्म चाहिँ रिलिज मात्र होइन, सुट पनि रोकिरहेछ, सबै कुरा रोकिरहेछ। सो अब नेक्स्ट रिलिज चाहिँ I think त्यही लक्का जवान नै हुन्छ होला, तर अब कहिले हुन्छ थाहा छैन। सो यही। What was the birthday special party at quarantine? Nothing, no party at all. मेरो लागि यसपालि बर्थडे चाहिँ अब let's say celebrations भनेकै यही हो। म अघि फेसबुकमा लाइभ आएको थिएँ 1 घन्टा, अनि अहिले यहाँ इन्स्टामा। सो मेरो लागि बर्थडे सेलिब्रेसन यसपालि यसरी नै भयो भनौँ। Hello, thank you, thank you. कोही त दाइलाई नमस्कार गरेको त वर्षा बहिनी रे। नमस्ते नमस्ते। I look tired because म भर्खरै फेसबुकमा 1 घन्टा बोल्दा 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 एकदम एक्जस्टेड भएर बसिरहेको थिएँ। अनि फेरि अब इन्स्टामा पनि आऊँ भनेर। अनि सो नयाँ नौलो के छ सबैजनाको? योगा टिप्स रे। योगा टिप्स चाहिँ मैले दिनु, अब मैले भन्ने कुरा त लाइक म सेयर गरेर हुन्छु होइन, मैले भिडियो पनि पोस्ट गरेको थिएँ, but that's not only the thing I do, धेरै कुराहरू छ। सो I think मैले फलो गर्ने चाहिँ मैले पनि युट्युब हेरेर नै गरिरहेको हुन्छु धेरै जसो होइन। सो फलो गर्ने चाहिँ I think एउटा यो युट्युब च्यानल छ, योगा इन्स्ट्रक्टर हुनुहुन्छ एड्रिन भन्ने होइन, उहाँको चाहिँ म एकदम फलो गर्छु। सो उहाँलाई फलो गर्दा हुन्छ, एकदमै राम्रो छ उहाँको योगा क्लास चाहिँ। अनि अर्को भनेको चाहिँ रामदेव, यस रामदेव बाबाको एकदमै राम्रो छ, म एभ्रिडे फलो गर्छु उहाँलाई, उहाँको योगा क्लास चाहिँ। सो उहाँको पनि एकदमै इफेक्टिभ छ। अनि अर्को चाहिँ मैले फलो गर्ने भनेको युट्युब यो एक्सर्साइजको लागि चाहिँ योगा होइन, के भन्छ त्यसलाई, कार्डियोको लागि चाहिँ एभ्रिडे कार्डियोको लागि चाहिँ घरमै बसेर गर्न मिल्ने वर्कआउटको लागि चाहिँ रोबर्टा जिम भन्ने छ युट्युबमा। सो हजुरहरूले त्यो फलो गर्न सक्नुहुन्छ। It's very effective, यस्तो राम्रो छ उहाँको क्लास। म चाहिँ like every day half an hour चाहिँ उहाँको त्यो हेरेरै गर्छु अनि it's very effective.
एकदम सिम्पल अनि घरमै कोठामै बसेर गर्न सक्ने एक्सर्साइजहरू छ, सो त्यो गर्न सक्नुहुन्छ। Happy birthday from Germany. Thank you so much. Have you made the homemade cake for birthday? No, बनाएको छैन अहिलेसम्म। अनि I regret because यस्तो टाइममा चाहिँ काम लाग्ने रहेछ जस्तो फिल भयो मलाई। अनि मसँग एसेन्सियल्सहरू पनि थिएन, त्यो सबै स्टफहरू थिएन, सो त्यसले गर्दाखेरि बनाउन पनि मिलेन अनि पाएन पनि भन्ने बित्तिकै, सो बनाउन पनि मिलेन। अनि अब चाहिँ म लकडाउन खोल्ने बित्तिकै सामानहरू सबै ल्याएर किनेर अब चाहिँ म मेन कुरा चाहिँ केक बनाउन सिक्छु। अनि how is your time, कसरी पास गरिरहनु भएको छ सबैजनाले? What is the most usual thing that you are doing, extra unusual thing भनौँ न, अनयुजुअल थिङ के गरिरहनु भएको छ क्वारेन्टाइनको टाइममा? जस्तै I made a habit of reading books, so मेरो प्रगति त्यही हो क्वारेन्टाइनको टाइममा बसिरहँदाखेरिको। Let's चाहिँ मैले त्यो एउटा ह्याबिट बनाएँ बुक पढ्ने, and I'm really enjoying it. And I think movies र मुभिजहरू हेर्नु अनि सेरिज, मुभिज सिरिजहरूमा भन्दा पनि बढी प्रायोरिटी चाहिँ मैले यसपालि बुकलाई दिएको छु यो टाइममा, because हामीसँग अब काममा जान थालिसकेपछि we don't have that enough, अनि हाम्रो मेन्टली स्टेट पनि त्यति पिसफुल हुँदैन जति अहिले छ होइन। We don't have much pressures. अनि त्यसले गर्दाखेरि चाहिँ I think book पढेर एनालाइज गर्नलाई, त्यहाँको चिजहरू एनालाइसिस गर्नलाई it's a very perfect time जस्तो लाग्यो मलाई। सो मुभीको लागि त अब हामीलाई कुनै मुभी हेर्न मन छ भने त हामी एनी टाइम हेर्न सक्छौँ होइन। अरू टाइममा पनि, नर्मल डेजमा पनि छुट्टी हुने बित्तिकै 2-3 घन्टा हामीसँग स्पेयर टाइम छ भने हामीले हेर्न सक्छौँ। तर बुक पढ्नको लागि चाहिँ you really have to have a very peaceful environment, अनि एकदम माइन्डसेट एकदमै राम्रो हुनुपर्छ। So I think this is the right time. Happy birthday भन्दै हुनुहुन्छ सबैजनाले। Thank you so much. Hello hello, यता नि आएँ है लाइभ हेर्नलाई रे। I don't have much thing to say, उताको भन्दा डिफ्रेन्ट त्यही नै हो भन्ने कुरा होइन। So maybe you'll get bored. So yes, I want to ask, मलाई एउटा कुरा सोध्न मन लागेको सबैजनालाई, what is the, जस्तै I said I made the habit of reading books, अनि यस्तो के के कुरा लाइक यत्रो टाइम होइन, यत्रो फ्यामिलीसँग बसेर के कुरा चाहिँ एउटा सिक्नुभयो हजुरहरूले जुन चाहिँ you really feel good about it, अनि जुन नगरेको चिज त्यस्तो के एउटा गर्नुभयो, so you can share with me. अनि do you sing or not भन्नुभएको छ। Obviously everyone sings, but the problem is no one can listen everyone singing जस्तो लाग्छ। जस्तै मैले गाएँ भने चाहिँ म मात्रै सुन्न सक्छु होइन, I can't let other listen to me because उहाँहरूले फेरि सुन्नुहुन्न मलाई कहिले पनि। सो टन्नै सुत्न सक्यो अरे, wow. Washing utensils, yes, that's also a good thing. भाँडा माझ्नु is, I really enjoy washing dishes. मलाई किचनमा सबैभन्दा मनपर्ने चिज नै वासिङ डिस हो। I really enjoy it, मलाई एकदम मनपर्छ क्लिन गर्नको लागि, क्लिन गर्न चाहिँ डिस वासिङ। कुकिङ पनि मैले अलिक लाइक अलिअलि कुराहरू, धेरै कुराको नलेज भयो। कुकिङमा पनि धेरै कुराहरू सिकिरहेको छु, किनभने युजली मैले घरमा खाने फुड चाहिँ हाम्रो घरको फ्यामिलीले खानेभन्दा अलिकति डिफ्रेन्ट छ, because म अलिकति सल्टी खानेकुरा त्यति खाँदिनँ, अनि ओइली, धेरै ओइली चिजहरू पनि त्यति खाँदिनँ। अनि मैले सल्ट पनि फेरि ब्ल्याक सल्ट मात्रै हालेर धेरै जसो खानेकुराहरू खाइरहेको हुन्छु। सो अलिकति डिफ्रेन्ट छ मैले खानेकुरा र मेरो इटिङ स्केड्युल पनि अलिकति, रुटिन पनि अलिकति डिफ्रेन्ट छ। सो त्यसले गर्दाखेरि चाहिँ मैले आफ्नो फुड धेरै जसो आफै नै प्रिपेयर गर्छु। अनि त्यही प्रिपेयर गर्ने क्रममा चाहिँ मैले धेरै कुराहरू सिकेको छु आफूलाई पनि बनाउनको लागि। अनि are you cooking in the quarantine? Because everyone is becoming chef these days. Yes, of course, cooking. तर मेरो घरमा चाहिँ I already have two perfect chefs, मेरो भाउजू र मम्मी। They are brilliant अनि अमेजिङ डिस बनाउनुहुन्छ उहाँहरूले चाहिँ। अनि त्यही भएर म आफूलाई मात्रै बनाउँछु, किनभने मैले बनाएको कुराहरू उहाँहरूले खानुभयो भने चाहिँ भोलिदेखि नबनाऊ ल भन्नुहुन्छ। सो फ्यामिलीभन्दा फरक why, A, what was that I missed? फ्यामिलीभन्दा फरक why only Sikh people do that? के मैले, ए, खाना भन्नुभयो होला सायद उहाँले। सिक पिपल भन्दा पनि अलिकति अब डाइट कन्सियस भएको भएर पनि हो त्यो कुराहरू। अनि खानेकुराको टाइमिङ मिल्दैन। अनि जस्तै म बिहान वर्कआउट, मैले बिहान उठेर मैले योगा सकेर यो वर्कआउट गरेर सक्दाखेरि चाहिँ घरमा अरूको टाइम चाहिँ लन्च गर्ने टाइम भइसकेको हुन्छ, तर मेरो जस्ट ब्रेकफास्ट गर्ने टाइम भएर आउँछ। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो अलिकति त्यो मिल्दैन। सो दिदी, हजुरले अलि इग्नोर गरे जस्तो लाग्यो है फ्यानलाई। अरे हाँ, सरी, मैले इग्नोर गरेँ। ओके, एउटा लामो छ त्यहाँ, के हो, म पढ्छु। Let me read that. ला, कहाँ गयो? Wait. It's 20% workout and 80% what you eat. So you have to completely cut down on food. Steam green vegetable and piece of chicken is perfect meal. I have that two times a day. Yes, perfect tips पनि आइरहेछ हामीलाई यहाँबाट। Are you in a makeup or without makeup? मैले फेसमा युज आज धेरै दिनपछि, त्यही पनि क्वारेन्टाइनमा बसेको टाइमदेखि मैले मेकअप भनौँ न गरेको भनेको अलिकति लिपस्टिक लाएको छु अनि गाजल लाएको छु, त्यो पनि हराइसक्यो। अनि that's it, अरू केही पनि लगाएको छैन। अनि अलिकति पाउडरले, because my face is very oily, अलिकति पाउडरले ट्याप गरेको थिएँ, त्यो पनि अहिले ओइली भइसकेको छ। मेरो चिक्स चाहिँ रातो भइरहेछ because I'm अलिकति गर्मी जस्तो नि फिल भइरहेछ। अनि म अघि 1 आवरसम्म बोल्दा बोल्दा I am really feeling so exhausted, त्यही भएर पनि हो। फ्यानको कमेन्ट नै पढ्नु, म धेरै बोलिरहेको छु हो। ओ my God. Okay, म अब चाहिँ कमेन्ट पढ्छु। Beauty queen with and without makeup, thank you. Haha, Nepali film इन्डस्ट्रीको heroine रे। किन हाहा, I don't know, मलाई हाँस उठ्यो जस्तो लाग्यो। पुतली, अनुश्रिया, मेरो पुतली, I miss you so much. कस्तो साह्रो इग्नोर हौ वर्षा भन्ने भन्दै हुनुहुन्छ। अब म एकछिन चाहिँ कमेन्ट्स मात्रै पढ्छु है। फाउन्डेसन होइन नि, छैन, मैले केही लगाएको छैन। I'm not wearing anything, केही पनि लगाएको छैन। लिप्समाथिको कालो। ओके, यो चाहिँ मलाई सबैजनाले सोध्नुहुन्छ होइन, यो नेचुरल हो कि बनाएको भनेर, but this is natural. बनाएको होइन, सो this is natural. जन्मदिनको अब चाहिँ लास्ट रिसाउँछु है म, झन् यत्रो कोपेनहेगनबाट सम्झिरहेको छु रे। प्लिज नरिसाइदिनुहोस्, मैले पढिसकेँ हजुरको message. Looks very beautiful, thank you so much. अनि happy birthday, happy birthday, happy birthday भन्नु भएको छ सबैजनाले।
So thank you so much. अनि यस, मेरो चाहिँ यो पार्ट अलिकति स्क्रिनमा अलिकति म जुन बाहिर देख्छ, स्क्रिनमा अलिकति मेरो फेस अलिकति ठुलो देख्छ स्क्रिन क्यामेरामा। सो I'm looking अलिकति फ्याट। नेचुरल हो है, I can assure. Yes, Ojaswi knows that. So birthday in quarantine is different or not? Yes, it is different. Of course, it is very different. Happy birthday, happy birthday. From Norway, nothing to say about you. When time demands, I will definitely say. Thank you so much. Hello, hello, Pratima Adhikari. Hi. मैले कस्तो मिस गरेर छु। सतीश, केक खाऊँ न रे, गड प्लिज केक खाऊँ न, मैले खानु पाइरहेको छैन यहाँ केक। ह्याप्पी बर्थडे मेरो पुतली, God bless you, my favorite actor, may your dreams come true, hope we will meet soon, I love you so much, Anjali कडेलजीले भन्नुभएको। Thank you, thank you. ला, मैले कति मिस गरिसकेको छु। लेमन कति खानुभयो आज रे? मैले अहिले एकदम कन्ट्रोल गरिरहेको छु लेमन, because हाम्रो घरमा लेमन सकिसकेको छ, दुई तिनवटा मात्रै छ। अनि दिनको एउटा खाइरहेको छु अहिले, हाफ हाफ पारेर बिहान र बेलुका। मुसुक बान्तवा, मुसुक बान्तवा, हाई वर्षा the, I'm big fan of you भन्दै हुनुहुन्छ। कति वर्ष पुग्नुभयो दिदी भन्दै हुनुहुन्छ ऋषभजीले। म कति वर्ष पुगेँ होला गेस? निधारमा नि कोठी रहेछ भन्दै हुनुहुन्छ। कहाँबाट देख्नुभयो मेरो निधारको कोठी? गड, यस, यता कता छ? वर्षा the, I'm really jealous of your skin, like literally. किन, वाइ ओजस्वी? तिमी यति धेरै वर्कआउट गर्छौ तिम्रो स्किनको लागि, we know that. Hi hi. Yes, I remember Yolk pack, and that's Yolk is not त्यो युज हुँदैन। म अझै पनि भन्छु ओजस्वी, यल्क फेसमा लाउनु हुँदैन। From Mumbai, happy birthday Barsha भन्दै हुनुहुन्छ। हाई, झन्डै ह्याप्पी बर्थडे टु you भन्नेछु। Thank you. What is the relationship? What is the relationship between you and Barsha Rauti? Eh? Everyone knows that we are very good friends. आज के गर्नुभयो त स्पेसल बर्थडेको दिनमा? आज स्पेसल मैले गरेको भनेको म फेसबुकमा after I think one year जस्तै भइसकेको थियो म लाइभ नआएको। I don't remember म कहिले लाइभ आएको थिएँ पनि याद छैन मलाई, थाहा नै छैन। इन्स्टामा त झन् कति भयो म लाइभ नै आउँदैन। सो धेरै पछि लाइभ आएँ। I think special काम मेरो त्यही नै हो। एन्ड यस, मैले मोस्ट सबैजनालाई चाहिँ जतिजनाले पनि मलाई विस गर्नुभएको छ फेसबुकमा, मेसेन्जरमा टेक्स्ट गर्नुभएको छ अथवा म्याक्सिमम् म चाहिँ उहाँहरूलाई रेस्पोन्ड गरिरहेको छु मोस्ट सबैजनालाई। अनि इन्स्टामा पनि मेन्सन गर्नुभएकोहरू सबैजनालाई मैले रिपोस्ट गरिरहेको छु। त्यही नै हो मेरो स्पेसल, अरू केही पनि छैन। हेलो आकृतिजी, thank you so much. हाम्रो कमेन्ट्स चाहिँ कहिले पढ्नुहुन्न भन्दै हुनुहुन्छ हाम्रो सुबिनजीले। सरी, बोल्दा बोल्दै मिस भइहाल्छ। Good job, donation for corona. Yes, good job, everyone should do that. Sanjog Khadka, hi hi, happy Birthday भन्दै हुनुहुन्छ। Thank you so much. I am from Pokhara Lekhnath, happy birthday दिदी अरे। Thank you so much. Ignore गरेको होइन, कति धेरै इमोजिजहरू। ओ my God. Maratha सचिनजीले भन्दै हुनुहुन्छ इग्नोर्ड, I'm not ignored. हाम्रो मेसेज त जाँदैन जस्तो छ भन्दै हुनुहुन्छ। आइरहेछ हजुर। वर्षा कति अरूको बिहे मात्र खाने, आफू चाहिँ कहिले? प्लिज बिहेको कुरा नगरौँ, this is harassment. पटक पटक केटी मान्छेलाई बिहे कहिले गर्नुहुन्छ भनेर सोध्नु भनेको हेरेसमेन्ट हो भन्ने मैले सुनेको थिएँ, कसै कसैले भन्नुभएको। Hello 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 Mukul Sharmaji, hello, hi hello hello Bista Techji, thank you so much. सेवारो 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 सेवारो। Shout out to sir सार्वो। इन्स्टाग्राममा किन यस्तो डिफिकल्ट प्रोनाउन्स गर्ने डिफिकल्ट नामहरू राख्नुहुन्छ? I don't understand क्या। म कति त नामहरू बुझिरहेकै छैन मैले, सो डिफिकल्ट टु प्रोनाउन्स। एउटा नेपाली सङ गाइदिनु। मैले भने मैले गीत गाएँ भने के हुन्छ होला? हेलो राहुलजी, पढिरहेको छु म मेसेज। माउन्ट एभरेस्टजीलाई पनि हाई। पक्कै पनि उहाँको नाम हिमाल हुनुपर्छ। लाइक पहिला पहिला थियो नि ट्रेन्ड, मैले पनि गरेको थिएँ एक टाइममा होइन। I remember फेसबुकमा मैले त्यो ब्राकेटमा आफ्नो त्यो टाइटल नेमहरू राख्ने त्यो थियो नि त। अनि मैले चाहिँ वर्षा दिरेन भनेर राखेको थिएँ कि। अनि I could see क्या कतिजनाले लाइक हुन्छ नि कोपिला the bird टाइपको नामहरू हुन्थ्यो। ओ माउन्ट एभरेस्टजीले हो रे, उहाँको नाम हिमाल नै हो रहेछ। प्रकाश श्रेष्ठ, एउटा फिल्मी डायलग सुनाउनु न। हे के अरे बिर्सेँ मैले, यो हात मेरो के, I forgot that. And yes, free time अहिले छ भएको टाइममा चाहिँ यदि अब सबैजनाले मुभिजहरू नै हेरिरहनु भएको छ होइन, सो I suggest कि एकचोटि मुभिजहरू हेर्नु। मैले हिजो पनि सेयर गरेको थिएँ कारखानाको बारेमा, कारखाना मुभी छ। त्यसपछि मेरो मुभिजहरू चाहिँ स्पेसली पशुपति प्रसाद अब मोस्ट सबैजनाले हेर्नु भएको छ पशुपति प्रसाद त होइन। सो हेर्नु भएको छैन भने यो टाइममा हेर्न सक्नुहुन्छ। अनि अरू मुभीहरू पनि छ युट्युबमा, सो हेर्न सक्नुहुन्छ। एन्ड वीर विक्रम 2 चाहिँ आइफ्लिक्समा छ अनि भिडियो पसलमा पनि छ, सो त्यहाँबाट। Yes, I got that dialogue. साथीको लागि सलाम, दुश्मनको लागि फलाम। साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि फलाम हो, something like that. Hi hi. हजुर कति इयर्स भयो फिल्म इन्डस्ट्रीमा आउनुभएको भन्दै हुन्छ? 6 इयर्स भयो, यसपालि 6 इयर्स कम्प्लिट भयो। फेभरेट बुक भन्दै हुनुहुन्छ? I have lots of favourite books. Currently चाहिँ मैले अहिले पढिरहेको, रिसेन्टली मैले पढिरहेको बुक चाहिँ सेक्रेट्स भन्ने हो। I am really loving it. अनि मैले भर्खरै सकेको, मैले अस्ति इन्स्टामा पनि मैले स्टोरीमा पनि सेयर गरेको थिएँ, यो फुलानी भन्ने बुक हो खगेन्द्र लामिछाने दाईको। It's very interesting, एकदमै इन्ट्रेस्टिङ स्टोरिजहरू छ यसमा चाहिँ। एन्ड यो एकदम पहिला ल्याएर राखेको बुक थियो, तर मैले पढ्नै भइरहेको थिएन, सो मैले यो 2 दिनमै सकाएँ यो बुक। It's very interesting.
अनि अर्को मैले पढिरहेको रिसेन्टली अर्को पनि पढिरहेको भनेको चाहिँ सिद्धार्थ हो। यो बुकहरू चाहिँ अहिले कसरी यहाँ आयो भन्दाखेरि मैले अघि भर्खर फेसबुकमा चाहिँ बुक्सहरूकै कुराहरू आउँदाखेरि मैले सबै बुकहरू ग्यादर गरेर देखाइरहेको थिएँ। सो यहीँ छेउमै छ मसँग बुकहरू। अनि अर्को मैले रिसेन्टली यस पढेको, this is very nice book, Michelle ओबामाको Becoming, it's very nice. त्यही हो, अरू छ, I have lots of books, अब देखाउन थाल्यो भने चाहिँ टाइम दिन्छ। सो एन्ड मैले धेरै कमेन्ट्सहरू सरी मिस गरिरहेको छु। So let me read some of them. I have seen you sometime explaining sadness on along lost of expressing your frustrations. Does anyone or anything frustrates you sometime being in the industry? Industry is itself industry यस्तो ठाउँ हो होइन, जुन चाहिँ लाइक फर इक्जाम्पल हामी कुनै पनि फिल्डमा जाँदाखेरि त्यो स्पेसलाइज्ड फिल्डको चाहिँ हामी पर्सनालिटिजहरू भेट्छौँ होइन, मान्छेहरू भेट्छौँ। जस्तै डक्टर फिल्डमा जाँदाखेरि डक्टर नै पढेर आउनु भएको, पढेर सिकेर आउनुभएको मान्छेहरू हामी भेट्छौँ होइन। ब्याङ्किङ सेक्टरमा जाँदाखेरि त्यही फिल्डकै अब त्यही मान्छेहरू उहाँहरू एउटै काममा भइरहेको हुन्छ। तर हाम्रो यो फिल्म इन्डस्ट्री चाहिँ यस्तो टाइपको इन्डस्ट्री हो जहाँ चाहिँ हरेक डिफ्रेन्ट फिल्डबाट मान्छेहरू आउनुहुन्छ क्या। जस्तै डक्टर्सहरू पनि they come and do the work होइन। हरेक फिल्डबाट, जस्तो पनि फिल्डबाट मान्छेहरू चाहिँ ग्यादर हुन्छ। So it's very difficult to meet the mindset of every people क्या। सबैजनाको चाहिँ त्यो कुराहरू म्याच गर्नलाई होइन, सबैजनाको थट्सहरू म्याच गर्नलाई, सबैजनाको त्यो एकदम गाह्रो छ, त्यो ब्यालेन्स गर्नलाई एकदम गाह्रो छ। सो अकर्डिङ अनि हामीले कहिलेकाहीँ चाहिँ we have to work according to them. अनि कहिलेकाहीँ त्यो कुराहरू मिल्दैन, थट्सहरू मिल्दै मिल्दैन, उहाँहरूको माइन्डसेट अर्कै हुन्छ, उहाँहरूको सोचाइ अर्कै हुन्छ, हाम्रो अर्कै हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यस्तै कुराहरू क्लास भइरहेको हुन्छ, थट्सहरू एकदम क्लास भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यहाँ प्रब्लमहरू आइरहेको हुन्छ कहिलेकाहीँ। अनि त्यही हो, त्यसले गर्दाखेरि कहिलेकाहीँ अब it's obvious to feel low sometimes, it's obvious to feel frustrated, depressed, but I have you all होइन, who are so warm to me. अनि यति धेरै सपोर्ट गर्नुहुन्छ सबैजनाले and I really feel good. अनि कहिलेकाहीँ सेयर गर्नुको रिजन किन पनि हुन्छ भन्दाखेरि, सेयर किन पनि गर्नुपर्छ यस्तो चिजहरू भन्दाखेरि because sometime you feel so isolated, अनि एक्लै भइरहेको बेलामा चाहिँ यस्तो कुराहरू सेयर गर्दाखेरि there will be so many to उहाँहरूलाई आफ्नो मेन्टल स्टेटको बारेमा थाहा दिँदाखेरि there will be so many people to console you के। अनि लाइक कतिजनाले सम्झाउनुहुन्छ अनि कतिजनाले तपाईँलाई काउन्सिलिङहरू गरिदिइरहनु भएको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ it really feels good. अनि I think कहिलेकाहीँ एक्सप्रेस गर्नु पनि पर्छ जस्तो लाग्छ मलाई। Yes, I already missed so many things. Hi, long time no see भन्दै हुनुहुन्छ प्रकृति लामिछाने। हाई। आया मेरो खुट्टै दुखिसक्यो बस्दा बस्दा। I used to be confused between Barsha Shivakoti and Barsha Raut भन्दै हुनुहुन्छ। यस, धेरैजना कन्फ्युज हुनुहुन्थ्यो, अहिले चाहिँ हुनुहुन्न जस्तो लाग्छ मलाई। What is your best figure of your body? I think your face is good. Best figure of your body? What does that mean? Can you say your dream boy रे? Oh, मेरो ड्रिम बोय कस्तो होला त? ड्रिम बोय भने कस्तो हुन्छ? सपनामा आउने केटा भने हो? खै सपनामा त कोही आउँदैन। दिदी हजुर कुन cream and face wash use गर्नुहुन्छ भन्दै हुनुहुन्छ?
म I think सुन म भोलि पर्सितिर म सेयर गर्छु मेरो स्किन केयर रुटिन चाहिँ। स्याड हुनुहुन्छ, स्माइल गर्नु न भन्दै हुनुहुन्छ। Hi, I'm not sad. Video call गर न हौ रे। हजुर हजुर, सुनिन। Who is your crush भन्दै हुनुहुन्छ। कोही छैन मेरो क्रस मेरो, because मेरो क्रस किप्स अन चेन्जिङ। मलाई कहिले को मन परेर हुन्छ, कहिले को मन परेर हुन्छ। सो त्यस्तो स्पेसिफिक क्रस छैन मेरो, छैन। Where are you now, in Nepal or abroad? I'm in Nepal, Kathmandu. तपाईँ कुन हिरो मनपर्छ भन्दै हुनुहुन्छ। मलाई को हिरो मनपर्छ? मलाई त्यस्तो यही त्यही भन्ने छैन, सबै मनपर्छ मलाई। हाम्रो फिल्म इन्डस्ट्रीको सबै हिरोहरू एकदम मनपर्छ। Thank you so much मलाई बर्थडे विसेस गर्नुहुने सबैजनालाई। I'm so thankful to everyone. हजुर कुन सोप युज गर्नुहुन्छ? ओखती हो अनि I don't use soap. What is happiness according to you? Yes, that's very important and very good question. Happiness for me अहिलेको लागि चाहिँ ह्याप्पिनेस भनेको I think piece जस्तो लाग्छ मलाई। The more you self happiness नै सबैभन्दा ठुलो खुसी हो र आफू खुसी हुन सक्नु नै सबैभन्दा ठुलो I think सबभन्दा इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ। So happiness for me is यही चिजमा लिमिटेड छैन, पर्टिकुलर चिजमा लिमिटेड छैन ह्याप्पिनेस भन्ने कुरा। Because sometime मान्छेको सबभन्दा I think important कुरा के हो भन्दाखेरि when you are positive भइसकेपछि the way you look, आफ्नो पर्सेप्सनै चेन्ज हुन्छ होइन, दृष्टिकोण भन्छ नि त्यो नै चेन्ज हुन्छ। सो पोजिटिभ भएर बस्यो भने चाहिँ धेरै कुराहरूमा हामीले खुसी देख्न सक्छौँ। सो खुसी भन्ने चिज त्यसरी हामीले भेट्न सक्छौँ धेरै कुरामा। सो I think सबैभन्दा प्रायोरिटी हामीले केलाई दिनुपर्छ भन्दाखेरि पोजिटिभिटीलाई एकदमै प्रायोरिटी दिनुपर्छ। अनि and then you'll automatically happiness भन्ने चिज आउँछ। You attract what you think. कति बेर भयो म बोलेको? Everyone is asking me about Kagati. Well, that was a fun post ani which was taken seriously by some news portals. Sadly. I wanted to meet you when I was in Nepal last time, but unfortunately no one could connect me with you. भन्दै हुनुहुन्छ। So sad. अब नेक्स्ट टाइम आउनु भएको बेला मलाई भन्नुहोस्, हामी भेट्नुपर्छ। Can you say something about this corona global crisis please भन्दै हुनुहुन्छ। अब yes, everyone is, whole world is in trouble होइन, हामी सबैजना ट्रबलमा छौँ। अनि I think जे चिज पनि धेरै भयो भने त्यो चिजलाई कन्ट्रोल गर्नलाई केही हुनपर्छ क्या, whether that be a good thing or bad thing. So I think हाम्रो पोजिटिभ वेमा हेर्दाखेरि चाहिँ हाम्रो नेचरलाई पनि धेरै कुराको अभाव भइरहेको थियो। जस्तै मैले अस्ति कन्सट्यान्टली सेयर गरेर हुन्छु मेरो स्टोरिजहरूमा होइन, मेरो थट्सहरू। सो मलाई चाहिँ के फिल भएको थियो भन्दाखेरि nature mother, our nature mother is really feeling light अहिले जस्तो लाग्छ मलाई, because there are no pollution, pollution छैन अनि यति फ्रेसनेस छ होइन इन्भाइरोमेन्टमा पनि। सो यो सब चिजहरू इम्पोर्टेन्ट थियो हाम्रो नेचरको लागि पनि।
अनि क्राउड छैन, पल्युसन छैन, नोइज पल्युसन छैन। सो लाइक I think त्यसले गर्दाखेरि एउटा पोजिटिभ इम्प्याक्ट पनि दिइरहेको छ। बट अर्को स्याड पार्ट भनेको अब एकदम धेरै भाइरसले एकदम इफेक्ट भइरहेछ होइन सबै। अझ नेपालमा छैन त्यति धेरै इफेक्टेड, एन्ड let's hope हुँदैन पनि। तर बाहिरतिर स्पेसली युएस अनि इटाली, स्पेनहरू जस्तो कन्ट्रीमा चाहिँ एकदमै धेरै, अब चाइनामा त्यस्तो भयो। सो यस्तो यो चिजहरू हेर्दाखेरि चाहिँ we really feel bad about it. अनि it's not in our hand, हाम्रो हातमा पनि छैन यो कुराहरू, हामीको लाइक कन्ट्रोल्डै भइरहेको छैन। सो let's hope, अब all we can do is अब we can pray and stay, pray गरेर बस्न सक्छौँ हामी, अरू केही गर्न सक्दैनौँ। And yes, we have to be very careful, प्रिकसन्सहरू लिन सक्छौँ हामीले। अहिलेको टाइममा सबैभन्दा इम्पोर्टेन्ट हामीले गर्न सक्ने भनेको चाहिँ the thing we are doing right now होइन, सेल्फ क्वारेन्टाइन र सोसियल डिस्टेन्सिङ गर्नु नै सबैभन्दा अहिलेको लागि मेडिसिन नै, सबैभन्दा ठुलो मेडिसिन नै त्यही हो। So because health is wealth भन्छ नि, सो हेल्थ भयो भने नै हामीले फ्युचर सोच्न सक्छौँ। So yes, and I think यो क्राइसिसले चाहिँ धेरै कुराहरू मान्छेलाई फिल गराएको पनि छ। सबै कति चिजहरूको चाहिँ हामीलाई घरमा बसेर हामीले कति प्रोडक्टिभिटी पनि धेरै आएको छ जस्तो लाग्छ मलाई। यो टाइमले धेरै सिकाएको छ। So let's be positive about it, किनभने नेगेटिभ भएर यस्तो भयो उस्तो भयो भनेर एकदम कम्प्लेन गरेर बस्नुभन्दा पनि हामीले यो टाइमलाई चाहिँ कसरी युटिलाइज गर्न सक्छौँ भोलिको दिनमा, हु नोज होइन। Let's hope त्यस्तो हुँदैन, तर हु नोज, नेपालमा पनि एकदम धेरै त्यस्तो केसहरू भयो भने हामीलाई एकदम अप्ठ्यारो हुन्छ। We will be, हामी एकदम प्रेसरमा हुन्छौँ, एकदम प्रब्लम भएर आउँछ हामीलाई त्यो टाइममा। अनि सो अहिलेको टाइममा चाहिँ एकदम धेरै पोजिटिभ भएर बसौँ। एन्ड वान एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, please don't spread that fake news. Fake न्युजहरू जुन आइरहेको हुन्छ, जुन एकदम त्यो अनअथराइज्ड न्युज पोर्टलहरूबाट त्यो एकदम हुन्छ नि, एकदम हरिबल न्युजहरू अनि फेक न्युजहरू आइरहेको हुन्छ, त्यस्तो चिजलाई चाहिँ please let's not promote them. अनि त्यही हो। अनि राम्रो चिजहरू सेयर गरौँ, अवेरनेसको कुराहरू सेयर गरौँ। अनि फेरि हाम्रोमा प्रब्लम के छ भन्दाखेरि हामी केही कुराहरू अवेरनेसको लागि सेयर गर्दाखेरि पनि त्यहाँ प्रब्लम भइरहेको हुन्छ। जस्तै मैले अस्ति भर्खरै अब हाम्रो यो डग्स, स्ट्रिट डग्सहरू, स्ट्रेजहरूको लागि मैले पोस्ट सेयर गरेको थिएँ एउटा होइन, एन्ड पिपल वेयर लाइक एक दिन पोस्ट गरेर what are you trying to prove भन्ने टाइपको कुराहरू पनि गरिरहनु भएको थियो। But it's for the social awareness क्या, किनभने हामी घरमा बसिरहेछौँ, हामीले त्यो चिजको लागि ध्यान नदिएको पनि हुनसक्छ नि त, हामीले त्यो चिजलाई हामीलाई रियलाइज नभएको पनि हुनसक्छ त्यस्तो चिजहरू। सो it's very important कि हाम्रो थ्रुबाट, किनभने हामीलाई फलो गर्ने धेरै हुनुहुन्छ, सो हाम्रो थ्रुबाट चाहिँ त्यो एउटा अवेरनेस क्रिएट गर्नको लागि हामीले पोस्ट गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ। सो त्यो चिजलाई पनि please let's not take it, show off हुँदैन, जे कुरा पनि सो अफ हुँदैन होइन। सो एउटा अवेरनेसको लागि यस्तो टाइममा हामीले अवेरनेसको लागि गरे हुन्छ यस्तो चिज, किनभने people are always complaining about everything के, गऱ्यो भने पनि they have a problem, गरेन भने पनि they have a problem होइन। सो I think अहिलेको टाइममा चाहिँ let's everyone let's be positive अनि सोसियल अवेरनेसको लागि गरेको चिजहरूलाई चाहिँ सपोर्ट गरौँ र आफूले पनि त्यो चिजहरूलाई सक्दो स्प्रेड गरौँ, त्यस्तो चिजहरू चाहिँ स्प्रेड गरौँ rather than sharing those all kind of त्यो बुलसिटहरू हुन्छ नि, त्यो न्युजहरू यस्तो भयो उस्तो भयो, अनि त्यो एकदम त्यो डिमोटिभेटिङ चिजहरू हुन्छ, त्यो चिजहरूलाई चाहिँ अभोइड गरौँ। धेरै बोलेँ म। Hello and yes, thank you so much सबैजना विस गरिरहनु भएकोहरूलाई चाहिँ I would like to thank everyone. Donate गर्नु भन्दै हुनुहुन्छ, yes please go and see my post. मेरो इन्स्टाग्रामको अथवा फेसबुकको मेरो पोस्टहरू गएर हेर्नु होला। उहाँहरूको लागि चाहिँ म त्यही भन्न चाहन्छु। Hello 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 hello. Sujan Timalsina, तपाईँलाई नेपालको कुन क्रिकेट प्लेयर मनपर्छ, वान अफ the best भन्दै हुनुहुन्छ। म क्रिकेट त्यति हेर्दैन, म क्रिकेट I don't understand पनि, म त्यति बुझ्दिनँ पनि क्रिकेट अनि त्यति हेर्दिनँ पनि, बट I think अहिलेको टाइममा अब सन्दीप लामिछाने I think. पुष्पराजजीले साउट आउट भन्दै हुनुहुन्छ, हाई। अँधेरो हुँदै गयो अनि लाइट पनि डिम हुँदै गइरहेको छ, अनि त्यही भएर अब चाहिँ केक काट्ने बेला भएन भन्नुभएको छ। छैन, केक त अब लकडाउन सकिने बित्तिकै काट्ने हो केक चाहिँ। Okay, I think so that's it. अनि ओ गड, म कमेन्ट हेरेर हाँस उठिरहेको छ मलाई। I don't want to read them out. Anyways, I would like to thank everyone जसले पनि मलाई जतिजनाले मलाई विस गर्नुभयो, अनि thank you so much. मैले अब डिरेक्टली मैले रिस्पोन्ड गर्न त सक्दिनँ सबैजनालाई, सो म यहीँबाट अहिले सबैजनालाई thank you भन्छु। So yes, thank you so much. अनि वान्स अगेन, अनि यस, अब चाहिँ यो live we will be frequently doing this. And सबैजनालाई stay safe and please be productive भन्न चाहन्छु। अहिलेको टाइममा क्वारेन्टाइनलाई चाहिँ युज गरौँ सक्दो पोजिटिभ वेमा। So that's it, and I think अब चाहिँ म जानुपर्छ होला। So I'm taking a leave and enjoy your quarantine life and stay safe, stay healthy, eat healthy, do workout and read books, watch movies, spend quality time with your families. त्यही नै हो ल। Thank you and bye bye. Bye.